आफ्नो घरमा खाने। शान्ति वातावरणले देशैभरिका सहकारी चाबी लाएर चाबी लिने हो। जहिलेसम्म सरकारले पीडितलाई भुक्तान गर्दैन तहिलेसम्म सहकारीको चाबी खुल्दैन। त्योभन्दा विकल्प केही भयो भने तपाईँको पैसा आउँदैन हजुर, समय महत्त्व खेर जान्छ। त्यो भएको हुनाले विशेष विशेष व्यक्तित्वहरू लाउनु पर्छ, विशेष राजनीतिक दलहरू लाउनु पर्छ। उहाँले गएर आज हाम्रो प्रदेशको नेताले गएर क्याबिनेटमा गएर यस्तो रहेछ नि गण्डकी प्रदेशमा यो गरिहाल्नु पऱ्यो भनेर त्यो संसदबाट चिप्लिन्छ, अनि भोलिपल्ट गएर कुरा राख्ने। त्यो भएको हुनाले यो हामीले अब यसरी सेमिनार गरेर हाम्रो न्यायिक रूपमा एउटा गरिबले मुद्दा लड्यो भने उसको जिन्दगी बित्छ, त्यो सर्वोच्च अदालतसम्म पुग्दाखेरि उसले मुद्दाको फैसला पाउँदैन। एउटा नेतालाई मुद्दा परेको देख्नु भएको छ, 15 दिनमा फैसला हुन्छ, 30 दिनमा टुङ्गो लाग्छ। तपाईँ हाम्रो टुङ्गो दर्ता गर्ने 30 दिन लाग्छ। एउटालाई सुकुम्बासी भएर बिचरा गरिब भएर सम्पत्ति सबै राज्यले खाइदिएर ऊ मुद्दा हाल्न जान्छ, 1000 रुपियाँ फोटोकपीको जम्मा गरेर भन्छ, उसँग 1 रुपियाँ पैसा छैन, उसले 1000 जम्मा गरेर फोटोकपी लिनै सक्दैन, अनि त्यसले न्याय कहाँबाट पाउँछ? त्यो भएको हुनाले यी चिजलाई एकदम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म त के भन्छु भने म ऋषिराम चापागाई है, पोखरा 15मा बस्छु, पहिला बाग्लुङ अमला चौर मेरो घर।
तपाईँको परिचय दिनु न पहिला।
म पनि एकदम सर्वहारा वर्गबाट दुःख गरेर समाजसेवी काम गर्दै पनि यो अवस्थामा आइपुगेको हुँ र मैले यो अवस्था बुझेर राखेका वक्ताहरूलाई जो जसले जसरी वर्णन गर्नुहुन्छ त्यसमा
समय सिद्धि है हजुरको, समय सिद्धियो। त्यो माइक
त्यही दुई शब्द भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सम्बोधन नगर्नु होला है, आफ्नो नाम भन्नुहोस्, विषयवस्तु राख्नुहोस्।
नमस्कार, म प्रकाश पौडेल, मित्र मिलन सहकारीको पीडित। हाम्रो सहकारीको केस हेर्दाखेरि लगानी भएको अवस्था केही पनि छैन। सबै व्यक्ति व्यक्तिले जो जो सञ्चालक थिए, सञ्चालकभन्दा बाहिरको अर्को दुईटा सर्कल छ, एउटा सञ्चालकको सर्कल भयो, एउटा त्योभन्दा बाहिरको सर्कल भयो। जुन टोटल प्रतिवादी चाहिँ 31 जना प्रतिवादी थिए। ती व्यक्तिहरूले चाहिँ संस्थाको रकम हिनामिना पारेर अहिले संस्थालाई पुरै धराशायी बनाएको अवस्था छ। कुनै पनि लगानी भएको सेक्टर कुनै पनि छैन। एउटा मात्रै थियो कि लेक साइडमा एउटा जग्गा थियो, त्यो जग्गा पनि एकजना व्यक्तिको जग्गालाई चाहिँ थर्ड पार्टी कोलेट्रलमा राष्ट्रिय सहकारी बैङ्कमा राखेको र त्यसैको लागि त्यसलाई कसरी हुन्छ हामी जोगाउन सकिन्छ कि भन्ने पहलमा चाहिँ हामीले लगभग 6 महिना बितायौँ। त्यो अवस्थामा चाहिँ केही रकम चाहिँ राष्ट्रिय सहकारीलाई हामी आफै पीडितहरू मध्येबाट पनि केही रकमहरू जम्मा गरेर कलेक्सन गरेर राष्ट्रिय सहकारीलाई केही रकमहरू 50% रकम बुझाइसके पछाडि अहिले त्यो लिलामी प्रक्रियामा गएको प्रक्रिया चाहिँ अहिले स्थगित भएको छ हालको लागि है। प्रक्रिया यस्तो छ, अलिअलि भएको चिजहरूलाई पनि सहकारीलाई नै केही सहजीकरण होला भन्ने हिसाबले चाहिँ राष्ट्रिय सहकारी बैङ्कको निर्माण गरिएको होला सायद, र उसैले नै राष्ट्रिय के अरे अन्य सहकारीहरूलाई शोषण गरिरहेको यो परिस्थितिमा उसको चङ्गुलबाट, राष्ट्रिय सहकारीको चङ्गुलबाट हामी अरू साना सहकारीहरू पनि बच्न सक्ने परिस्थिति बनेको छैन। यो चाहिँ एकदम गम्भीर छ र यो विषयमा पनि जिम्मेवार निकायसम्म कुराहरू पुर्याइदिनको लागि म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु।
धन्यवाद।
गुड गुड, यो त राम्रो छोटो मिठो भयो नि।
हो, यसरी विषयवस्तु ट्याक्क राखिदिनुहोस् है उहाँको चाहिँ।
नमस्कार, म किरण श्रेष्ठ, सूर्यदर्शन सहकारीको पीडित। यो आजको यो सहकारी तथा र त्यसबाट उत्पन्न परिस्थिति विषयक अन्तर्क्रिया भन्दै गर्दा हामी पीडित भएको 2-3 वर्ष भइसक्यो। हामीलाई सहकारीको परिभाषा, सहकारीका विषय सबै कुरो थाहा भइसकेको छ, ठिक छ। यस्ता अन्तर्क्रिया कार्यक्रमले सहकारीको परिभाषा बुझाउनुभन्दा पैसा कसरी फिर्ता ल्याउने त्यतातिर लाग्नु पर्यो क्या। कुरो बुझ्नुभयो? यहाँ हामीलाई तपाईँहरूले सहकारीको परिभाषा कसैले बुझाइरहनु पर्ने अवस्था छैन नेपालमा।
अब सहकारी चाहिँदैन,
अहिले 2 महिना 3 महिनादेखि माइतीघर मण्डलामा आमरण अनसनमा बसेका सहकारी पीडित छन्, तिनलाई अब सहकारीको परिभाषा बुझाइरहनु पर्छ त?
समाधानको बाटो चाहियो।
चाहिएको त पैसो हो। त्यो भएको हुनाले हामीले अब पोखरामा 7वटा सहकारीका 5 अर्ब रुपियाँ डुबेका छन्, 50,000 जना मान्छे पीडित भएका छन्। अब हामीलाई त्यतिखेर के चाहिएको छ भने तपाईँहरूको अन्तर्क्रिया कार्यक्रम 5 दलले गरेको कार्यक्रम, 5 दलहरूले के चाहियो भने सरकारसँग हारगुहार गर्दा गर्दा हामी थाकिसक्यौँ, हाम्रा पीडित मरेर जलाउने दाउरा छैन, औषधि उपचार नपाएर गण्डकी हस्पिटल, मणिपाल हस्पिटलमा यही पोखरा मान्छे मरिरहेछन्, हामी यहाँ परिभाषा लगाइरहेछौँ। यो चाहिँ अलिक मिलेन कि जस्तो लाग्यो। त्यो भएर हामीलाई के छ भने सहकारीको पैसा कसरी फिर्ता दिने, अब सरकारले हामी के भन्न थालिसक्यो भने अब यो सहकारीको पैसा ठगेर खानेलाई सरकारले कारवाही गर नगर हामीलाई त्यो पनि सवाल रहेन।
कुनै पार्टीका आफ्ना मान्छे बच्छन् भने बचाऊ नबचाऊ हामीलाई त्यो पनि जरुरत भएन। हामी कसैलाई कारवाही गर पनि भन्दैनौँ, कसैलाई समातेर थुन पनि भन्दैनौँ। हामीलाई के चाहिएको छ भने हाम्रो पैसा फिर्ता दे सरकार, यति मात्रै हो क्या। अन्त्यमा त यो भन्नसम्म बाध्य भइसक्यो। त्यो भएर हामीलाई के चाहिएको छ भने यस्ता कार्यक्रम आज 5 दलले गर्ला, भोलि अर्का दलले गर्ला, पछि अर्का दलले गर्ला। हामीलाई हाम्रो पैसाको मात्रै कसरी बचत फिर्ता गर्ने, पोखराका 50,000 7वटा सहकारीका 50,000 जनाको 5 अर्ब रुपियाँ कसरी फिर्ता गर्ने, कास्कीबाट अहिलेको सरकार जुन नेतृत्वमा छन् तिनलाई कुन किसिमको प्रेसर क्रिएट गर्ने, कसरी कास्कीको चाहिँ बचत फिर्ता ल्याउने भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम गर्दा राम्रो हुन्छ कि जस्तो लाग्यो। हस्त, धन्यवाद।
धन्यवाद।
प्रस्तुत भयो, विज्ञबाट टिप्पणी पनि यहाँ प्रस्तुत भयो, कार्यपत्रमाथि टिप्पणी पनि हाम्रो ज्ञान सरले गरिसक्नु भएको छ र केही पीडित साथीहरूले पनि कुरा राख्नु भएको छ। पोखराबाट ओरिएन्टलले आजभन्दा 10-12 वर्ष पहिला सबभन्दा पहिला लुटेर भागेको थियो र पोखरामा पहिला पनि सहकारी भागेका थिए। त्यो बेला पनि एउटा आयोग बनेको थियो र त्यो आयोग पोखरा आएर छलफल गरेको, त्यो छलफलमा म पनि सहभागी थिएँ। त्यो बेला मैले के भनेको थिएँ भने तपाईँहरूलाई म सेयर गर्न चाहन्छु, आज यहाँ सबैलाई को लागि पनि म भन्न चाहन्छु, नेपालमा एउटा पनि सहकारी छैन। म पनि एउटा सहकारीको अध्यक्ष हुँ। तपाईँ सहकारीको अनुसन्धान गर्ने, लुटेर खाएर भाग्यो भनेर अनुसन्धान गर्नु भनेर आउनुभएको छ, यो आफैमा विरोधाभासपूर्ण कुरा छ भनेर मैले भनेको थिएँ। त्यो के अर्थमा मैले भनेको थिएँ भने अहिले नेपालमा खोज्नुभयो भने संसारभरि सहकारी छैन। सहकारी कहाँ कहाँबाट आएको इतिहासको कुरा पाना 2 पाना 4 पानामा लेखिएको 4 पेजमा, अनि त्यहाँ आएर पुँजीवादी र समाजवादी सहकारी हुनु, सबै लुटेर खाने भएपछि के लुटेर पुँजीवादी के लुटेर समाजवादी भने भयो? त्यस्ता ती शब्द त्यहाँ लेख्नुको कुनै औचित्य पनि छैन। लुटेर पुँजीवादी लुटेर समाजवादी भनेर लेख्ने लेख्नुहोस् त्यो चार पेजमा होइन भने त्यस्तो लेख्नुको के अर्थ राख्छ? सहकारी अहिले कस्तो हो भने सहकारीको मोडल भनेको के हो भने कोअर्डिनेटिभ कोअपरेटिभ भनेको सहकारी। अहिले हाम्रो देशमा होइन विदेशमा पनि सबै ठाउँ सुबर्डिनेटिभ कोअपरेटिभ छन्। त्यो भनेको के हो भने हजारौँ सदस्य छन् अनि 10 जनाले त्यो संस्थालाई होल्ड गरेर बसिरहेका छन्। त्यहाँभित्र के खिचडी पाक्छ कसलाई थाहा हुँदैन। अनि ती 10 जनाले संस्था डुबाइसकेपछि रिजल्ट बाहिर आएपछि तपाईँ हामी सबैलाई थाहा पाएको हो कि बेलै थाहा पाएको त गएर घेरो समात्न हुन्थ्यो नि, डुबिसकेपछि थाहा भयो। ती सबै सुबर्डिनेटिभ कोअपरेटिभ हो। कोअर्डिनेटिभ कोअपरेटिभ एउटा पनि छैन नेपालमा। चाहे त्यो चाहिँ त्यो सबै अल सहकारी नेपालमा भएका सहकारीहरू, किन जसले हजारौँ सदस्यहरूलाई होल्ड गरेर संस्था पुँजी क्याप्चर गरेर भित्र बसेका छन्, खिचडी पकाएर तिनीहरूले डुबाएका, सञ्चालकहरूले नै डुबाएका। र त्यो सञ्चालकहरू जति पनि छन् ती सबै पोलिटिकल पार्टीका संरक्षणमा छन्, सरकारका संरक्षणमा छन्। यो देश सरकार विहीन मुलुक हो। यो देशमा सरकार छैन साथी हो। अब तपाईँहरू कति सरकारी पार्टीका कुन कुन पार्टीहरू पनि राजनीतिक पार्टीका नेताहरू यहाँ हुनुहुन्छ, सबै लुटेराहरूले देशलाई कब्जा गरेका छन्। अनि उनीहरूकै कार्यकर्ताहरूले देश लुटेका हुन्, सहकारी लुटेका हुन्, ब्याङ्क लुटेका हुन्, जग्गा जमिन दलाली गर्ने सबै सङ्घ संस्था लुट्ने तिनै होइन, तिनै डाँगाहरूले लुटेका छन्। त्यो पैसा लगेर आफ्नो ठाउँमा प्रयोग गरेका छन्। पोखराबाट जीबी राईको पैसा भन्नु न, जीबी राईले जीबी राई ल्याउँछु भनेर गृहमन्त्रीले भने किन ल्याउन सकेन? एउटा जीबी राईले फर्काएर ल्याउन नसक्ने गृहमन्त्री भएर फुर्ती लाउने हो कि होइन? तपाईँ हाम्रो अगाडि सुनेको कुरा हो कि होइन? के अबको गृहमन्त्रीले फर्काएर ल्याउँछ कि ल्याउँदैन? अहिलेको काङ्ग्रेसको गृहमन्त्रीले ल्याउँछ कि ल्याउँदैन? त्यो कुरा हो नि इम्पोर्टेन्ट कुरा त। अनि तपाईँको सहकारीको पैसा आम सञ्चार मिडियामा व्यक्तिको खातामा लान पाइन्छ? सहकारीको पैसा त सहकारीको बचत सदस्यलाई ऋण लगानी गर्ने हो नि त। व्यक्तिलाई लगानी गरेर पाइँदै पाइँदैन, सदस्य नभएकोलाई सहकारीमा। सहकारीभित्रको पैसा भनेको सहकारीको सदस्यलाई लगानी गर्ने, त्योभन्दा बाहिर लगानी गर्नै पाइँदैन। करोडौँ अरबौँ रुपियाँ लगाएर आफ्नो धन्दा चलाउने अनि यो देशको गृहमन्त्री भएर दुनियाँलाई थर्काउने। अहिले त्यसैको विरुद्धमा आयोग गठन भएको छ, त्यो आयोग मृतप्राय रूपमा बसिरहेको छ। सूर्यबहादुर थापाको आयोग, त्यसले अन्तर्वार्ता लिँदै हिँडेको छ। अब उसैको हजुरबा प्रधानमन्त्री भएको छन् अरे, निकाल्नु पऱ्यो नि त्यो कुरो, हो कि होइन भन्नुहोस् त? भनेपछि यो देशमा सरकार छ, यहाँ शासन छ, यहाँ नीति छ, नियम कानुन छ, संविधान छ, के पनि छैन। बलियाले जे गरे पनि हुन्छ, जति लुटे नि हुन्छ, जसलाई जसलाई खाल्टा हाले नि हुन्छ भन्ने जो मनोवृत्ति देशमा विकास भएको छ, यसका विरुद्धमा हामी सङ्गठित भएर लाग्ने हो, त्यसका विरुद्धमा हतियार उठाउनु पनि तयार हुने हो भने कुरा अगाडि आउँछ। नत्र भने यो गाईगोडीको कुराहरू यस्ता छलफलले यो अन्तर्क्रियाले केही पनि निकास निस्किनेवाला छैन। राजनीतिक पार्टीहरूले पनि उहाँहरूले पनि फेस सेभ गर्ने र यो पीडित मान्छेलाई आफ्नो बनाउन पाउनुहुन्छ भनेर गर्नुभएको होला, त्यो पनि शङ्काको विषय छ।
पीडितहरूलाई आफ्नो पक्षमा ल्याउनको लागि यो चाहिँ केलकाटा रच्नु भएको हो कि रियल जनताको कुरालाई प्राथमिकता राखेर काम गर्ने हो? सडकमा चाहिँ नेतृत्व गरेर हिँड्ने हो? तपाईँहरू नेतृत्व गर्नुहोस्, हामी तपाईँहरूको पछाडि हिँड्छौँ। यदि तपाईँहरूको जरुरी छ, राजनीतिक पार्टी हो तपाईँहरू भने तपाईँहरूको पछाडि सबै हिँड्छु हिँड्नुहुन्न तपाईँहरू। ल, तपाईँहरूको पछाडि हामी हिँड्छौँ। नत्र यो चाहिँ बोर्ड टाँसेर चाहिँ कार्यक्रम गर्ने, पीडित जनतालाई अझै थप पीडित बनाउने काम चाहिँ नगर्नु होला। मेरो एकदम आग्रह छ तपाईँहरूसँग।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
त्यस कारणले जुन सहकारी मुभमेन्ट अहिले लुटतन्त्रमा चाहिँ प्रमाणित भएको छ, सर्वत्र लुट, नलुट्ने कोही पनि छैन। त्यसका प्रमाण खोज्ने भने म 10 घन्टा बोल्न सक्छु। कुन कुन सहकारीमा कसरी देशव्यापी रूपमा भएको छ भन्ने कुरा हामीलाई पनि इन्फर्मेसन थाहा छ, पोखरामा कसरी भयो भन्ने कुरा पनि थाहा छ। तर के भन्दाखेरि हामी पनि कतिपय कुरा लोभमा फँसेका छौँ। सहकारीका बचतकर्ताहरूले करोडौँ करोडौँ रुपियाँ लिएर सहकारीमा पैसा किन जम्मा गरे, यो पनि एउटा चिन्ताको विषय छ।
बानी सिद्धियो है हजुरको।
अर्को कुरा ब्याजको कुरा, ब्याजको लोभको कुरा छ, ठिक छ होइन, यो ब्याजको कुरा पनि छ। मान्छेलाई लोभमा फसाउने, आकर्षण गर्ने र लुटेर लैजाने जुन प्रवृत्ति कुरा छ नि, यो प्रवृत्ति कुरालाई हामीले कसरी काम गर्ने भन्ने कुरा चाहिँ हामीले जोड्नु जरुरी छ। सहकारी थ्रु ब्ल्याक मनी पनि परिचालन भएको छ। म विज्ञजीलाई अनुरोध गर्न चाहन्छु, सहकारीमा ठुला ठुला रकमहरू ब्ल्याक मनी हो, त्यो सबै भ्रष्टाचारी गुन्डा अन्डरवर्ल्डको पैसा पनि त्यहाँ परिचालन भएको छ। करोडौँ करोडौँ रुपियाँ ल्याएर परिचालन गर्ने खराब नीतिले गरिएका कुरा पनि छन्। अनि त्यसमा सर्वसाधारण जनतालाई पिस्ने काम गरे। अब यो सर्वसाधारण जनताको बोल्ने ठाउँ कहीँ पनि छैन, कोही अभिभावक छैन। देशका नीति नियम कानुन संविधान सबै कुरा कोल्टी हालेर हिँड्ने गुन्डातन्त्र, लुटतन्त्र, माफियातन्त्र नाङ्गो नाच नाचिरहेको छ। हामी चुप लाएर बस्ने, केही गर्न नसक्ने, जनतालाई साथ दिने, यो कुरामा साथ दिने हो भने तपाईँहरू राजनीतिक पार्टीहरू हुनुहुन्छ। राजनीतिक शक्ति भनेको सबभन्दा ठुलो इम्पोर्टेन्ट शक्ति हो। तपाईँहरू अझ 5जना यहाँ जोडिनु भएको रहेछ, हामी साथ दिन्छौँ। ल, यो मुभमेन्ट यो देशमा चलाउनु पऱ्यो, पोखराबाट यो सुरु हुनु पर्यो। यो कुराको लागि तपाईँहरू तयार हो भने कुरा गर्नुहोस्, नभए भने यो छलफल यहीँ अन्त्य गर्ने हुन्छ। धन्यवाद, नमस्कार। मेरो विष्णु प्रसाद बराल, नागरिक मञ्च गण्डकी प्रदेशको संयोजक।
कोही महिला साथीहरू कोही बोल्नु न, पुरुष मात्रै बोलियो।
नमस्ते। म पनि कुनै संस्थामा बचतकर्ताको नर्मली पीडित म भिक्टिम छु। यो हाम्रो पूर्ववक्ता विष्णु सरले भन्नुभएको सोचमा र हाम्रो पूर्व गभर्नर साहब पनि यहीँ हुनुहुन्छ। यो अहिलेको संसदीय छानबिन समिति छ, त्यसले तपाईँको कुनै किसिमको रियाक्ट ल्याउन सक्ने छैन, किनभने हरेक फिल्डको एक्सपर्टिज चाहिन्छ। त्यहाँ तपाईँको एक्सपर्टिज मेन पावरहरू कोही छैन। म पनि एउटा वित्तीय संस्थामा उच्च पदमा काम गरेर रिसेन्टली छोड्या हो, किनभने हामी ती संस्थाहरू नर्मल्ली कुनै एक्सपर्टिज सिईओहरूले कुनै एउटा फर्मले 5जनाले हेऱ्यो भने कुनै अहिले समस्याग्रस्त भएका 300वटा रिपोर्ट आएको छ संस्थाहरूको, तिनीहरूको नर्मल्ली हेऱ्यो भने रिपोर्ट अटोमेटिकली उनीहरूले एक महिनामा सबै हेर्न भ्याउँछ। अहिलेको भनेको भत्ता पछाडि उहाँले भने जस्तो त्यो सबै उनीहरू यो सेटिङ हो, फेरि अर्को आउँछ, केही हुनेवाला छैन। र यो सहकारी अहिले पोखरामा 11वटा मात्र संस्था होइन, तपाईँको एक्सपर्टिज सहकारीको कुनै मेन पावरै छैन। सुपरभाइज गर्ने मेन पावर तपाईँको बिए हिस्ट्री पढाएको छ, त्यो अफिसर छ। कुनै संस्थाको तपाईँको सहकारीको म्यानेजर एमबिए गरेको छ, त्यसले report balance sheet GL trial balance हेर्न सक्छ। फेरि म भन्छु पोखरामा कुनै सहकारी रहँदैन, यो बताउन नखोजौँ। तपाईँको बचत तथा ऋण सहकारीको हामी एग्नेस्टमा छौँ। छुट्टै किसिमको मुभमेन्टमा एउटा प्राधिकरण ल्याएर एक्सपर्टिज मेन पावर ल्याएर सहकारी रहला नत्र रहँदैन। यो आधारले बचतकर्ताको पैसा फिर्ता पनि हुँदैन। र यो संसदीय छानबिन समितिमा एक्सपर्टिज मेन पावर उनीहरूले रिसर्च गर्ने पार्ट नभइन्जेलसम्म बचतकर्ताको उनीहरूको जुडिसियरीमा तपाईँको कुनै किसिमको पार्ट आउँदैन भन्दै यो छुट्टै किसिमको मुभमेन्टमा हामी पनि लाउँ। र यो यस्ता किसिमका यी हिजो पनि काठमाडौँमा तपाईँको दसौँ हजारको र्याली भयो, एउटा साङ्लो जुलुस भयो, आज पनि बानेश्वरमा छ। अब किसिमको अब सिंहदरबार बङ्गलादेशमा भए जस्तो संसदमा जलाउने प्रक्रिया नभए अब यो किसिमको बचतकर्ताले पैसा आउनेवाला छैन। जलाउनुपर्छ, जलाउनुपर्छ। र यी शोषक सामन्तहरू जो छ, जो सहकारी ठगेर गएका छन्, तिनीहरूको सम्पत्ति अधिग्रहण गरेर आगो लाउनुपर्छ, आगो लगाउनु। हस्, धन्यवाद।
नाम?
म यो सहकारी, मेरो नाम अनुराधा श्रेष्ठ हो।
हजुरको नाम?
म सूर्यदर्शन सहकारीको पीडित महिलाबाट। यहाँ अन्तर्क्रियामा धेरै कुरा मैले सुनेको छु, तर यहाँ ऋणीहरूसँग ऋण कसरी उठाउने त्यो वातावरण पनि सरकारबाट गराइदिन अनुरोध गर्दछु। साथै म चाहिँ हाम्रो यो सहकारीको भवनहरू पनि निलामी हुँदैछ भन्ने खबर पाएको छु। त्यो निलामी पनि सरकारले रोक्नुपर्ने अवस्था छ, किनकि जहिलेसम्म हाम्रो सहकारीको पैसा फिर्ता हुँदैन, हाम्रो सहकारीको रकमहरू जग्गाहरू जुन जुन ठाउँमा छ ब्याङ्कमा चाहिँ धितोमा राखेको छ त्यो पनि रोक्नुपर्छ, किनकि जहिलेसम्म हाम्रो सहकारीको पैसा फिर्ता हुँदैन तहिलेसम्म हाम्रो यो निलामी कार्यक्रम पनि गर्न मिल्दैन। यदि सरकारमा धेरैजना हुनुहुन्छ, अब पहिलाको गृहमन्त्रीले के गरे कसो गरे त्यो मलाई थाहा भएन, तर अहिलेको गृहमन्त्रीले जसरी भए पनि हाम्रो सूर्यदर्शन सहकारी सबै पीडितहरूलाई न्याय दिने वातावरण मिलाइदिनु पर्यो। जीबी राईलाई ल्याउनु भन्दा पनि हाम्रो सहकारीको पीडितहरूबाट सबै पीडितलाई कसरी राहत हुन्छ त्यो सबैलाई दिलाइदिन वातावरण मिलाइदिने यही दुई शब्द राख्दा यही बिदा गर्छु।
अब दुईजना है, पछाडि कोही हुनुहुन्छ?
सहकारीको सम्पत्ति छ नि
लिलाम भएर सकियो भन्ने
धन्यवाद। आज पाँचजनको भाषण सुन्न आयौँ हामी, एकदम खुसी लाग्यो। तर हामीलाई चाहिँ राजनीतिक दलले चाहिँ कोर्कोमा हालेर चहै चहै गरेर हल्लाएको अवस्था छ। कहिल्यै काहीँ गएर सडकमा धरना दिए पनि, प्रशासन कार्यालयमा गए पनि, हामी सिडिओ कार्यालयमा गए पनि हामीलाई जा त बाहिर जा भन्ने, लात मार भन्ने आदेश सरकारले दिनुभएको छ। नत्र भने हाम्रो आवाज सुनेको भए आजसम्म गृहमन्त्रीले जहाँबाट पनि लिएर आउँछु मैले, म जीबी राई निकाल्छु भनेको के हेरेर बसेथे ती नेताहरूले? कसरी हेरेर बसेथे? अब अर्को हाम्रो कुनको बनेको छ, हामीलाई मतलब छैन, काङ्ग्रेस एमाले माओवादी हाम्रो सरकार छैन, तर हामीलाई न्याय चाहिएको छ। पैसो कताबाट आउँछ सरकारले कान खोलेर सुने हुन्छ। हाम्रो पैसा कहाँबाट आउने हो, कसरी दिने हो, हामीलाई कसरी जग्गा लिलामबाट रोकाइदिने हो, त्यो हाम्रो चाहिँ आँखा लगाइदिनुहोस्, ध्यान जाओस्। अहिलेको गृहमन्त्री राजनीतिक दलका पार्टीहरूलाई पनि कहाँ कहाँ के के पस्किन मिल्ने हो हजुरहरूले पस्काइदिनु होला। हामी त धेरै गरिसकेका छौँ, हामीले त किरण बाबुले अघि नै भनिसक्नुभयो, हामी धेरै गऱ्यौँ, हामी एकदम धेरै पीडित छौँ। यहाँभन्दा अब पीडित हाम्रो ठाउँै छैन। ल यति भन्दै म शान्ति आचार्य हो, सहकारी सूर्यदर्शन सहकारी पीडित, मेरो नाम शान्ति आचार्य।
यहाँको नाम भन्नुहोस् हजुरको।
हस्, धन्यवाद।
अब सबै हामी पीडितबाट सकियो। म 2-1 मिनट मात्रै के भन्छु भने हाम्रो पूर्व गभर्नरज्यू यहीँ भएको हुनाले विषय के छ भने सहकारी आतङ्कले त हामी धेरै पीडित भएका छौँ। यो राज्यमा अर्को सहकारीमाथि र हामी पीडितमाथि अर्को ब्याङ्क आतङ्क मचिएको छ क्या। जस्तो इमेज सहकारीको कर्मा कम्प्लेक्स अस्तिको दिनको यहाँ भएको थियो, विरोध पनि भएको थियो। अब 4 करोड रुपियाँमा गरिमा ब्याङ्क होइन, गरिमा समथिङ के ब्याङ्कले लोनमा राखेको हो, त्यो मूल्य पर्छ 7 करोड पर्ला, त्यसलाई 8 करोड पर्ला, 15 करोड पर्ला। अब यहाँ बचतकर्ताहरूबाट भित्रै नै हामी यति करोड दिन्छौँ, यो हामीले सकाउँछौँ भन्दा गर्दै पनि ब्याङ्कले के गरेका छन् भने उनीहरूले जतिमा लिए त्यतिमै पाउनुपर्ने, उनीहरूको हिसाब अन्त्य इन अफ the day साउ ब्याज गरेर जति हुन्छ त्यति नै लिन खोज्ने, कब्जा गर्न खोज्ने यो ब्याङ्क आतङ्कलाई पनि बन्द गर्नु पर्यो एउटा कुरा। अहिले अर्को एउटा मिडियामा के आएको छ भने 30 करोडको सम्पत्ति प्रभु ब्याङ्कले 7 करोडमा खान खोजिरहेछ है। यो भर्खर हेर्नुभयो होला, हिजो आजकै कुरा हो। त्यो भएको हुनाले अब हाम्रो सूर्यदर्शन सहकारीको बिल्डिङ पनि सहकारी ब्याङ्कले चाहिँ लिलामी गर्ने भनेर सूचना निकालेको धेरै समय भइसक्यो, तर अहिले त्यस्तो आएको छैन। त्यो भएर यो ब्याङ्क आतङ्कलाई हामी चाहिँ मित्र मिलनको सहकारी छ, पीडितले 20 लाख तिरेर जग्गा फिर्ता लिने व्यवस्था भइरहेछ एउटा कुरो। अर्को कुरो, हाम्रा यी दलहरूले यसरी कार्यक्रम गर्दै गर्दा हामी पीडितले के गरेका छौँ भने पोखरामा सहकारी मिलाउनेपट्टि गइरहेछौँ। अब इमेज सहकारी मिलाउने, सूर्यदर्शन सहकारी मिलाउने, शिवशिखर सहकारी मिलाउने भनेको आकाशबाट तारा टिपेर ल्याए जस्तै हो। हामीले गर्न सक्ने जस्तो हामीले अभ्यास गऱ्यौँ, मित्र मिलन सहकारी मिलाउने अभ्यास गऱ्यौँ, बिन्दवासिनी सहकारी मिलाउने अभ्यास गऱ्यौँ, अनि बलिदानी सहकारी मिलाउने अभ्यास गर्दा केही हदसम्म काम अगाडि बढेका छन्। मित्र मिलन सहकारीको दायित्व जति थियो त्यसको चाहिँ आधी पैसा चाहिँ सुरक्षित भइसक्ने अवस्था हामीले सिर्जना गरेका छौँ, बिन्दवासिनीको गरेका छौँ। त्यो भएर यस्ता विषय काममा यो ब्याङ्क आतङ्क र एउटा विषय र अर्को विषय सहकारी मेलमिलाप गरेर मिलाउने भन्ने विषयमा अब राज्यले पैसा दिएला यो गर्ला भन्दा सूर्यदर्शनले 2 वर्ष हेऱ्यौँ। त्यो भएको हुनाले यो विषयमा पनि तपाईँहरूले केही भूमिका खेलिदिनु भयो भने यो समाजबाट केही हामी पीडितलाई राहत मिल्ने थियो, अवश्य ठुलो राहत हुन्छ क्या। अब 7वटा सहकारी समस्यामा छन् कास्कीमा, पोखरामा अहिले, त्यसमा 3टा सहकारी हामी पीडितकै तर्फबाट मिलाएर लिएर जानुपर्छ। अब यो सरकारले केही हुँदो रहेछ, सरकारले केही गर्दैन यहाँनिर। त्यो भएको हुनाले जसले पैसा लगेको, जसले अवसर दुरुपयोग गर्यो त्योबाट नै मिल्नुपर्छ भन्ने हिसाब किताबमा धेरै मिलाउने प्रयास गरिएको छ। त्यो भएको हुनाले यो दलले, यो ब्याङ्कले जो लिलामी प्रक्रिया जुन छ तपाईँहरूले यसलाई अलिकति ध्यान दिनु पर्यो होइन, यो कहिले गर्ने, कसरी गर्ने, के के गर्ने गर्न मिल्ने भन्ने कुरामा पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद छ। फ्लोरबाट आफ्नो विषयवस्तु राखिसक्नु भएको छ। अब यसपछि।